गम्भीरतापूर्वक लिनुहोस् है, बेलैमा बुद्धि पुर्याइनुहोस्। अब तालुमा हात हालेर के गर्छस्? परिस्थिति क्रस गर्यो भने सभापतिज्यू, हामीले यो चढिरहेको डुङ्गा कुन ठाउँबाट प्वाल परेर यो डुङ्गा डुब्छ, यो डुङ्गा डुब्दा त्यसको क्याप्टेन मात्रै डुब्ने होइन, त्यसको पाइलट मात्रै डुब्ने होइन, हामी सबै डुब्छौँ। त्यसकारण डुङ्गा सेभ गर्नेतिर हाम्रो हेक्का छ कि छैन?
एकातिर तपाईँहरू 58लाई 60 गर्दै हुनुहुन्छ, अर्कोतिर यो 40% चाहिँ पहिल्यै हाम्रो यहाँबाट तपाईँहरूले कटौती गर्नुभयो। अब सबै यो पढे लेखेका युवाहरूलाई तपाईँहरूले विदेश जा भने हो, कमसेकम 10% राख्नुहोस्, 20%सम्म राख्नुहोस् न। तर हामी क्षमता भएका अहिले अलिकति नयाँ टेक्नोलोजी लिएका तपाईँहरू एडमिनिस्ट्रेसनमा त चाहिएला नि, प्रशासनमा नयाँ मान्छेहरू। विधेयकलाई पूर्णता दिइराख्दाखेरि ती हामीलाई घेर्न नआउने लाखौँ युवाहरू यो विधेयक पर्खिरहेका छन् भन्ने कुरालाई बिर्सनु हुँदैन। हामीलाई यहाँ आएर घेराउ गर्ने, हामीलाई हडतालको धम्की दिने, आन्दोलनको धम्की दिनेहरूका दबावमा परेर कानुन बनाउन थाल्छौँ भने राज्य चलाउन सक्दैनौँ, देशलाई चाहिने कानुन दिन सक्दैनौँ। नेता त्यही हो जसले क्यामेरातिर फर्केर होइन, भिडतिर हेरेर होइन, देशतिर फर्केर, बहुसङ्ख्यक जनताको हिततिर फर्केर सोध्छ, बोल्छ र गर्छ।
हेर्दा हेर्दै शिक्षकहरू सडकमा आए, बिस्तारी बिस्तारी अनकन्ट्रोल हुँदैछ। सबै जिम्मेवार हुनु बाहेक अर्को विकल्प छैन। 72 घन्टाभित्र बी केयरफुल, अलि गम्भीर बनाऊ, विदिन 72 our भएन भने तपाईहरूले हामीलाई रोक्न सक्दैन, रोक्न सक्दैन भनिरहनु भएको छ।
हाम्रो सार चाहिँ के हो भनेर भन्दा अब भ्रष्टाचार गर्नेहरूलाई पनि फेरि चाहिँ सुविधा दिइरहनु पर्छ भन्ने चाहिँ थिएन भन्ने कुरा मैले चाहिँ भनिसकेको छु। तिनवटा विषय वस्तु जो उपसमितिमा हामी छलफल गऱ्यौँ, उपसमितिमा भएका विषयवस्तुमा तिनवटामा त मेरो त सहमति छैन है भन्ने कुरा मैले समिति समक्ष उतिखेर राखेकै थिएँ।
हिजो पुरा आयो त सरकारले शिक्षकहरूलाई हटाएर कर्मचारी खटाएर एसी 12 क्लासको चाहिँ एक्जामको व्यवस्थापन गर्यो भने हामी आपत्ति जनाउँछौँ, हामी संलग्न, हामी साथ दिँदैनौँ। त्यसैले यो शिक्षक आन्दोलन सडकमा उत्रेकोबाट मुख्य सचिवज्यू त हुनुहुन्न, मुख्य सचिवज्यू मार्फत संसदका कर्मचारी साथीहरू पनि हुनुहुन्छ, नआत्तिनुहोस् है। शिक्षक आन्दोलनबाट प्रभावित भएर तरिका त यही रहेछ भनेर पिने वालों को पिने का बहाना चाहिए। एउटा तरिका मिलाएर कसरी सडकमा जाने, हेर्नुहोस्, गम्भीर हुनुहोस्। कर्मचारी साथीहरूले सडकमा जाने वे आउट खोजिरहेको छ। त्यसैले को को जिम्मेवार हुनुपर्ने हो, हामी जिम्मेवार बनाऔँ यो विधेयकलाई। मैले आज भनेका उखान टुक्काहरू, उखान टुक्का 4वटा, त्यसलाई गम्भीरतापूर्वक लिनुहोस्।
हामीले छलफल गर्ने, तपाईँको चाहिँ दोहोरो नलिने भनेर, अनि मिडियामा खबर के आउने भनेर भन्दा भ्रष्टाचारीलाई जोगाउनु खोज्यो, राज्य व्यवस्था समिति सिँगै लाग्यो, सांसदहरू जम्मै भ्रष्टाचारी जोगाउने हुन्।
तर कसैले दोहोरो सुविधा लिएको छ भने यस्तो दोहोरो सुविधाको हकमा निजामती सेवा वा अन्य सरकारी सेवाबाट अवकाश भई निवृत्ति भरण प्राप्त गरेका व्यक्ति राज्यको कुनै लाभको पदमा नियुक्ति भएमा सो अवधिभरि निजले उक्त पदको मासिक तलब सुविधा वा निवृत्ति भरण एक मात्र लिन पाउने र अन्य कुनै पनि लियो भने एउटा मात्र लिन पाउने, त्यो त्यसभित्र विपरीत सुविधा लिएको पाइएमा सरकारी बाँकी सरह असुल गरिनेछ भन्ने उल्लेख गरिएको छ। यो कायमै रहेको बेहोरा जानकारी गराउन चाहन्छु।
अहिले यहाँ हामीले केही गरिहाल्दाखेरि भन्दा पनि यसलाई मेरो कुनै अन्यथा होइन, हामीसँग बुद्धि नभए होइन, जनताले त्यसै हामीलाई चाहिँ भोट दिएर चुनावमा जिताइरहेको छैन। त्यसमा पनि गर्वका साथ भन्छौँ, सिङ्गो काठमाडौँमा म एक्लै मेरो पार्टीको तर्फबाट, मेरो पार्टी नेकपा एमालेको तर्फबाट सिङ्गो काठमाडौँ राजधानीबाट, ए माइक छ अगाडि, सरी, म एक्लै जितेको छु। मलाई चाहिँ यो बोल्ने नजाने बुङ्गे भएर पठाएको होइन, बोल्न त बोलौँला, बोल्नेको अर्थ र महत्त्व हुनुपर्छ।
अब बडा प्रश्न उठ्यो, एउटा संवैधानिक आयोगप्रति म जस्तो एउटा निरीह सांसदले प्रश्न उठाउनु पर्ने स्थिति उत्पन्न नहुनु राम्रो हो। तर मैले सोध्नु पर्यो, उहाँहरूले मन्त्रालय र यो समितिमा पहिला चिठी पठाउँदा एक एक वर्ष चाहिँ के छलफलै नगरी कुन अवस्थामा उहाँहरू नर्मल अवस्थामै पठाउनु भएको थियो होला नि यो चिठी। संवैधानिक निकायको काम गरेर यस्तै हुन्छ? यस्तो प्रश्न उठाउँदा मलाई निश्चय पनि रमाइलो लागिरहेको छैन। तर जब यसरी आउँछ भनेपछि कतै मैले त सोच्नुपर्ने भयो, अनुहारहरू हेरेर पो लोकसेवा आयोगले पनि आफ्ना निर्णयहरू बदल्न थाल्यो कि। कुलिङ पिरियडको बारेमा यो साँच्चै हामी अल्पमत र बहुमतमै भइराख्यौँ भने म मेरा मित्र राजेन्द्र राईले राखेका प्रस्तावमा सहमत छु। कुलिङ पिरियडै नराखौँ, नरहे बाँस नबजे बाँसुरी लगा। होइन, हामी सहमति खोज्दैनौँ भने राख्दै नराखौँ, सहमति हुँदैन भने यो विधेयक अल्झेर बस्छ।
अनलाइनको समाचार ठिक छ, कसैले लाग्ने यसैले दियो क्या हो, समाचार ठिक छ अनि के गर्ने? स्पिरिटलाई समर्थन गर्दै आजबाट अर्को दिन नकट्दै नकटाउँदै 12 गते अगावै यसको बारेमा फैसला गरेर सबै राष्ट्र सेवक कर्मचारीहरूलाई सम्मान हुने गरेर नासुले पनि आँसु झर्न नपर्ने गरी यति भने पुग्छ होला नि। सबैलाई चाहिँ नि सबैले 100% पाउँदैन यो कुरा पनि बुझ्ने, सबै विन विनको पोजिसनमा अब यो यसलाई विलम्ब नगरी यत्रो ठुलो राज्य व्यवस्थाले मेहनत गरेर मान्य सभापतिजीको कुशल नेतृत्वमा आज यो ठाउँसम्म आइसक्यौँ। अब यसलाई आँट गरेर एकचोटि निष्कर्षमा लिएर नजाने हो भने के यो बाइबल हो?
जहाँसम्म 68को कुरा आएको थियो त्यो त मैले हिजो व्यापक चाहिँ व्याख्या पनि गरिसकेँ है, व्यापक व्याख्या पनि गरिसकेँ। किनभने हाम्रो स्पिरिट, हाम्रो लेखाइको कुरा के हो भने दोहोरो चाहिँ सुविधा लिनु हुँदैन भन्ने स्पिरिटमा हामीले त्यसको मुख्य जुन शीर्षक थियो जो बोल्ड अक्षरमा लेखेको थियो त्यसलाई परिवर्तन गरे हो। र त्यसको चाहिँ हाम्रो सार चाहिँ के हो भनेर भन्दा अब भ्रष्टाचार गर्नेहरूलाई पनि फेरि चाहिँ सुविधा दिइरहनुपर्छ भन्ने चाहिँ थिएन भन्ने कुरा मैले चाहिँ भनिसकेको छु यो बारेमा त्यहाँ आएको कुरा। त्योदेखि बाहेक मैले अस्ति पनि राखेको थिएँ कैयौँ चाहिँ विषयवस्तुहरू यो प्राविधिक रूपमा यो शब्दहरू लेख्ने बेलामा प्रतिवेदनमा केही छुटेका छन् र एउटा कारणले अर्को नमिलेका विषयवस्तुहरू छन्। मैले यो बारेमा पनि कुरा राखेको थिएँ। यो चाहिँ हाम्रो चाहिँ नेपाल सरकारका सम्बन्धित मन्त्रालयहरूले, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, त्यसपछि कानुन मन्त्रालयले हामीले भनेको स्पिरिट, हामीले भनेर चाहिँ लेखेका गरेका निर्णय ती पनि हामीसँग त छँदैछ नि त, हामी लामो बैठकमा गरेकै छौँ र त्योसँग मिल्ने गरेर आएका छन् कि छैनन् भन्ने विषयवस्तु पनि एउटा छ। एउटा विषयवस्तु मेरो यो छ भने बाँकी रहेको अरू तिनवटा विषयवस्तु जो उपसमितिमा हामी छलफल गऱ्यौँ, उपसमितिमा भएका विषयवस्तुमा तिनवटामा त मेरो त सहमति छैन है भन्ने कुरा मैले समिति समक्ष उतिखेर राखेकै थिएँ र मेरो फेरि अहिले पनि त्यो विषयवस्तुमा यथावतै रहिरहेको कुरा यसलाई मैले त तिनवटा विषयवस्तु त एउटा कुलिङ पिरियडको बारेमा भनेको छु मैले, कम्तीमा 2 वर्ष बेगर चाहिँ यो हुनु हुँदैन भनेर भन्ने बारेमा मैले पहिल्यैदेखि नै चाहिँ राखिरहेको थिएँ।
कुन कुन हो सुन्न पाए हुन्छ माननीयज्यू।
आफ्नो चाहिँ व्याख्या गर्ने बेलामा पनि यो गरेँ, मेरो अहिले पनि त्यो विषयवस्तु यथावत। त्यस्तै अर्को अतिरिक्त सचिवको बारे जो विषयवस्तु छ त्यो बारेमा मैले एउटा सुझाव पनि गरेको थिएँ। यो घट्दै घट्दैन भने के अरे चाहिँ मन्त्रालयमा सचिवको दरबन्दी पनि नघट्ने, अनि त्यसपछि के अरे रकम पनि नघट्ने, सरकारलाई असिलो पनि परिरहने, त्यसैमा चाहिँ गएर तह मात्रै थपिरहने जुन विषयवस्तु आएको छ, मैले यो विषयवस्तुमा पनि यो मेरो सहमति छैन है यो बारेमा। र यो एउटा दफाका कारणले गर्दाखेरि अरू धेरै दफाहरूमा पनि असर पर्न सक्छ। उदाहरणको लागि यो अतिरिक्त सचिव नराख्ने भन्ने बित्तिकै त चाहिँ 15औं तह नै रहँदैन, अनि त्यसपछि फेरि त्यो 13औं 14औं हुन्छ। ल यो कुरा पनि फेरि ख्याल गरियोस् भन्ने कुरा मैले राखेकै थिएँ। दोस्रो विषयवस्तु भने, तेस्रो विषयवस्तु भनेर भनेको भेटनरीहरूको चाहिँ 8औं तहको कुरा पनि मैले राखेकै थिएँ। अब अन्तिम अवस्थामा छलफल गरेर कुराकानी गरेर चाहिँ लैजाने बेलामा यसलाई अब सहमतिका साथ चाहिँ लैजाने बेलामा अब कसरी चाहिँ छलफल गर्ने भन्ने कुरा बाँकी नै हुने विषयवस्तु भयो। फेरि पनि त्यो मेरो यथावतै भएको विषयवस्तु म राख्न चाहन्छु। अब जहाँसम्म यहाँ आएका हामीले उपसमितिबाट पारित गरेर ल्याएका विषयवस्तुहरू समिति फेरि उपसमितिभन्दा माथिल्लो निकाय हो, चाहिँ समितिले अझ व्यापक रूपमा हेरखोज गर्नुपर्ने हुन्छ। त्यहाँ आएका चाहिँ जति पनि विषयवस्तुहरू आएका छन् त्यसलाई फेरि समितिले उपसमितिले ल्याएका जम्मै कुरा लागू गर्नुपर्छ भन्ने पनि विषयवस्तु हुँदैन। यस कारणले यी कुराहरूमा गरौँ र फेरि पनि अलि अलि राम्रोसँगै छलफल गरेर यसलाई टुङ्ग्याउँ। यो टुङ्ग्याउँदाखेरिमा हामीले देशलाई पनि हेर्नुपर्छ, जनतालाई पनि हेर्नुपर्छ, हाम्रो जिम्मेवारीलाई पनि हेर्नुपर्छ, अहिलेको समग्र अवस्थालाई पनि हेर्नुपर्छ भन्ने मलाई लाग्ने हुन्छ। यसो भएको कारणले यसलाई अलिक व्यापक नै छलफल गरेर यसलाई टुङ्ग्याउँदाखेरिमा चाहिँ सजिलो हुन्छ भन्ने पनि म अर्को विषयवस्तु राख्न चाहन्छु। अब अहिले चाहिँ नयाँ एउटा प्रस्ताव पनि चाहिँ राख्नु भएको छ, त्यो त अब कति हामीले पहिले पठाएको समितिको प्रस्तावमा र चाहिँ अहिले आएकोमा अब कति फेरबदल छ त्यो हेर्न पाएकै छैन, अहिले भर्खरै हाम्रो हातमा आएको छ, त्यसपछि हामी डिटेलमा हेरौँला। मैले एउटा दुईवटा जिज्ञासा चाहिँ यहाँ राख्नुपर्ने कुरा के छ भने हिजो हामीले चाहिँ कर्मचारीका प्रतिनिधिहरूको सङ्घ सङ्गठनका ट्रेड युनियनका प्रतिनिधिहरूसँग बोल्दाखेरिमा एउटा कुरो के आएको थियो भने हामीले अलि नबुझ्ने गरेर घुमाउने भाषामा त्यो कुरो राखिया छ भन्ने चाहिँ एउटा ट्रेड युनियनको प्रतिनिधिले भन्नुभएको थियो। त्यो चाहिँ के विषयवस्तु हो, के चाहिँ घुमाउने भयो, अलि अस्पष्ट भाषै भएको छैन। यस कारणले यस्तो कानुन बनाउँदाखेरि चाहिँ हामीले अलि भाषाहरूलाई चाहिँ अस्पष्ट चाहिँ का साथ विषय राख्नु हुँदैन, अनि सबैले बुझ्ने गरेर अथवा त्यसको व्याख्या गर्ने कुरा पनि राख्नुपर्ने हुन्छ। अझ मेरो त के पनि भनाइ छ भनेर भन्दा त्यो कानुन बनाउँदाको स्पिरिट के हो भनेर व्याख्यात्मक विषयवस्तु पनि लेख्ने व्यवस्था गरौँ, त्यसपछि अनि बल्ल हामीलाई चाहिँ के हुन्छ भने सहज हुन्छ। पछि यसको स्पिरिट के हो भनेर, नभए त अब 68 जस्तो होला हामीले छलफल गर्ने, तपाईँको चाहिँ दोहोरो नलिने भनेर, अनि मिडियामा खबर के आउने भनेर भन्दा भ्रष्टाचारीलाई जोगाउनु खोज्यो, राज्य व्यवस्था समिति सिँगै लाग्यो, सांसदहरू चाहिँ जम्मै भ्रष्टाचारी जोगाउने हुन् भनेर व्याख्या हुने खालको भयो भने त त्यो त हाम्रो स्पिरिटसँग त मिलेन, हाम्रो कुराकानीसँग मिलेन। त्यस्तै अरू अरू पनि कहीँ कतै छन् भने। र फेरि अर्को कुरा के हुन्छ भने यो त एउटा कमाको कानुनमा त एउटा कमाको पनि, अनि त्यसपछि बाको पनि, अनि एउटा अक्षरको पनि, अनि चाहिँ यसका त अर्थ त हुन्छन्, फेरि अर्थ त कानुनी रूपमा त अर्थ हुन्छन्, त्यो त हामी राजनीतिक रूपमा मात्रै व्याख्या गर्छौँ, हामी कानुन रूपमा लेख्ने कुरा त गर्न सक्दैनौँ। त्यस कारणले यस्तो विषयवस्तुहरूमा पनि हामीले अलिकति ख्याल गरिनुपर्छ भनेर भन्ने विषयवस्तु म राख्न चाहन्छु र यसलाई राम्रोसँगै छलफल गरेर चाहिँ टुङ्ग्याउँदाखेरि हुन्छ भन्ने मलाई लाग्ने हुन्छ। मैले आफ्नो कुरा चाहिँ।
जबरजस्ती गर्ने, बहुविवाह र नैतिक पतन देखिने अन्य फौजदारी अभियोग अदालतबाट कसुर ठहरे निजको त्यस्तो निवृत्ति भरण पाउने छैन भन्ने दफा यथावत रहेको र यो कायम रहेको बेहोरा जानकारी गराउन चाहन्छु। पहिलो कुरा। तर कसैले दोहोरो सुविधा लिएको छ भने यस्तो दोहोरो सुविधाको हकमा निजामती सेवा वा अन्य सरकारी सेवाबाट अवकाश भई निवृत्ति भरण प्राप्त गरेका व्यक्ति राज्यको कुनै लाभको पदमा नियुक्ति भएमा सो अवधिभरि निजले उक्त पदको मासिक तलब सुविधा वा निवृत्ति भरण एक मात्र लिन पाउने र अन्य कुनै पनि लियो भने एउटा मात्र लिन पाउने, त्यो त्यसभित्र विपरीत सुविधा लिएको पाइएमा सहकारी सरकारी बाँकी सरह असुल पर गरिनेछ भन्ने उल्लेख गरेको छ। यो कायमै रहेको बेहोरा जानकारी गराउन चाहन्छु। 68को हकमा यो सबैलाई अनुरोध पनि गर्न चाहन्छु, गलत मेसेज नजाओस्, यो जस्ताको तस्तै रहेको र यही पारित समितिमा आइसकेको जानकारी पनि गराउन चाहन्छु तपाईँहरूलाई। पहिलो कुरा यो जानकारी गराएँ। अन्य विषयको हकमा मान्य सदस्यहरूले आफ्नो कुरा राख्नु भएको छ। आज वास्तवमा यो विधेयक संविधान पछाडिको सबभन्दा महत्त्वपूर्ण विधेयकका रूपमा हामीले लिएका छौँ र मान्य सदस्यहरूले यथेष्ट कुरा राख्नु भएको छ। आज समितिको तर्फबाट एउटा हामीले यो चाहिँ सेवा शर्त गर्न प्रतिवेदन पनि दिएका छौँ। यो पढ्नका लागि समय पनि चाहिए जस्तो लाग्यो मलाई मान्य सदस्यहरू। आज हामीले समितिको प्रतिवेदन सबैको हातमा पुर्याएका छौँ।
काम गर्यो, त्यसको लागि नै हार्दिक आभार प्रकट गर्छु र समितिले पनि जुन यसलाई तदारुकता देखाएको छ यसको लागि पनि आभार प्रकट गर्छु। म काठमाडौँ बाहिर धेरै रहेको हुनाले गर्दा म बिचमा मेरो धेरै ग्याप भयो, तर ठ्याक्क उपयुक्त समयमा आइपुगेको छु। यो प्रतिवेदन हेरिसके पछाडि यसलाई कसरी टुङ्ग्याउने भन्ने बारेमा एउटा समझदारी कायम गरेर टुङ्ग्याउनुपर्छ। त्यो सन्दर्भमा चाहिँ अरू मान्यजीहरूसँग कुराकानी गर्छु। खालि एउटै कुरा आज समितिको तर्फबाट पनि हामीले भन्नुपर्ने कुरा होला र हामीले पनि आज राख्नुपर्छ जस्तो लाग्छ कि यति धेरै संसदले तदारुकता देखाएर संसदको समितिले उपसमितिले काम गरिरहेको बेलामा यसलाई यो सम्बन्धित सबै सरकारवाला पक्षहरूले पनि यो यसलाई यसको मान राखिदिनुपर्छ। त्यसैले अहिले भर्खर हामी यहाँ बस्दै गर्दाखेरि अब आन्दोलनको घोषणा तत्काल हामीहरू आन्दोलनमा जाने भन्ने हिसाबले जुन खालका विषयहरू बाहिर आएका छन् यसलाई तुरन्त रोक्नका लागि पनि म आग्रह गर्छु, यसलाई पुनर्विचार गर्नलाई पनि म आग्रह गर्छु। किनकि स्टेट भनेको सबैले मिलेर चलाउने हो। यो पार्लियामेन्टको कमिटीहरूले हामीहरूले काम एकदम सुस्त गरिरहेको बेलामा दबाबहरू दिने, छिटो होस् भनेर भन्ने कुरा एकदम स्वाभाविक हो, त्यो जायज पनि हुन्छ। तर बसेर छलफल गरेर विषयहरू टुङ्ग्याउन खोजिरहँदै गर्दा यसलाई त्यसरी नै सकारात्मक रूपमा लिएर हामी आजभोलि यसलाई टुङ्ग्याउँदै गर्दाखेरि त्यसको वातावरण बनाइदिने कुरामा सबै सरकारवालाहरूले पनि यसलाई मद्दत गर्नुपर्छ। त्यसैले कम्तीमा आज यसलाई टुङ्ग्याउने भन्ने यसको सोचाइ थियो मैले बुझेसम्म।
समितिको प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदन यो फर्मेट पनि ठिक फर्मेट हो। यति छलफलको आधारमा समितिले यसै गरी हामीले पनि पहिला यसरी नै गर्ने हो, प्रतिवेदन बनायो। यो प्रतिवेदनमा बसेर हामी व्यक्तिगत रूपमा पनि हेर्छौँ, कतिपय कुरा दलगत रूपमा पनि हेर्नुपर्ने कुराहरू छन्, हेर्छौँ, जसले गर्दा सजिलो हुन्छ। र त्यसपछि आएर हामीहरू जुटेर यसलाई अर्लिएस्ट पोसिबल डेटमा हामी पारित गर्छौँ। त्यसै त्यो बेलासम्म यो राम्रो वातावरण बन्दै गएको छ, वातावरण नबिग्रिन दिनका लागि म सबैलाई आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।
मलाई कहाँ कहाँ आफैप्रति एउटा प्रश्न चाहिँ उठ्यो, कतै यो विधेयक बनाइरहेको बेलामा हामीलाई घेराउ गर्न नआउने लाखौँ मानिसहरूको आवाज चाहिँ कति सुन्यौँ हामी सांसदको रूपमा भनेर मैले आफैमाथि प्रश्न उठाएँ। किन भन्दाखेरि यो उपसमितिको विधेयक पनि बाहिरको मिडियामा गइसकेको छ। हिजो मसँग टाइमै लिएर 7-8 जना साँझमा यो बेरोजगार युवाहरूले चाहिँ भेटे, जसले चाहिँ कोहीले एउटा विषयमा डिग्री गरेका छन्, कोहीले अर्को विषयमा डिग्री गरेका छन्। र उनीहरूले क्वेसन के गरे भन्दाखेरि तपाईँहरूले 58लाई 60 बनाउँदै हुनुहुन्छ हो, अनि अहिलेको तपाईँहरूले उपसमितिमा ल्याएको प्रतिवेदनमा नासुहरू प्रमोसन भएर जाने चाहिँ एक ठाउँमा 30 राख्नु भएको छ, एक ठाउँमा 10 राख्नु भएको छ, 40 राख्नु भएको छ। 2049 सालमा, सायद 2049 मलाई लाग्छ होइन, पहिलोचोटि यो खुला गर्दाखेरि 100% खुला थियो, शाखा अधिकृत 100% खुला थियो। इन्डियाको मोडालिटी हेरियो, त्यहाँ आइएएस अफसर कम्पिटिसनमा जाने हो, आइपिएस होस् आइएएस होस् सबै कम्पिटिसनमा जाने हो, पास हुने हो। त्यसैले त्यसको अर्थ र महत्त्व पनि छ। एकातिर तपाईँहरू 58लाई 60 गर्दै हुनुहुन्छ, अर्कोतिर यो 40% चाहिँ पहिल्यै हाम्रो यहाँबाट तपाईँहरूले कटौती गर्नुभयो। अब सबै यो पढे लेखेका युवाहरूलाई तपाईँहरूले विदेश जा भने हो, कमसेकम 10% राख्नुहोस्, 20%सम्म राख्नुहोस् न। तर हामी क्षमता भएका अहिले अलिकति नयाँ टेक्नोलोजी लिएका तपाईँहरू एडमिनिस्ट्रेसनमा त चाहिएला नि, प्रशासनमा नयाँ मान्छेहरू। अहिलेका मान्छेहरूले गरेको भन्दा हामी 3 गुणा काम गरौँला। कम्प्युटर टाइपराइटर, कम्प्युटर टाइप गर्न पनि हामी नै गर्न सक्छौँ, प्रिन्ट निकाल्नु पऱ्यो भने हामी नै सक्छौँ। कमसेकम एउटा 3 जना कर्मचारीले गर्ने काम अहिले चाहिँ हामी नयाँ जेनेरेसन आउँदाखेरि हामीले गर्न सक्छौँ। अनि हाम्रो ढोका तपाईँहरूले यसरी बन्द गर्नुहुन्छ, ती हामीलाई घेर्न नआउने। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। मेरो भतिजीले अस्ति के भन्यो भन्दाखेरि मसँग उसले उसको डिप्लोमाको जाँच थियो, ठुल्बा मलाई चाहिँ यो कुन लाइब्रेरीमा अलिक खाली हुन्छ, त्यो दिउँसो घरमा बस्दा निन्द्रा लाग्यो, जाँचको लागि लाइब्रेरीमा गएर पढ्छु भने मैले भने विभिन्न लाइब्रेरी छ, हेर जहाँ अलिक खाली हुन्छ सम्भवतः अलि एकान्त। मैले उहिले उहिले लाइब्रेरी जाँदा सानोमा म पनि लाइब्रेरी गएर पढ्थेँ, म चाहिँ नोभल पढ्थेँ, लिटरेचर पढ्थेँ। उसले चाहिँ भन्दाखेरि केशर महल चाहिँ खाली हुन्छ कि भनेपछि उसले टियुको लाइब्रेरी गई, भ्रिकुटी मण्डपको लाइब्रेरी गई, राष्ट्रिय पुस्तकालय गई, लास्टमा केशर पुस्तकालय गई। कुनै पुस्तकालयमा खुट्टा राख्ने ठाउँ छैन। सबै के हो भन्दाखेरि लोकसेवाको तयारी गर्दा पत्यार लाग्दैन, तपाईँहरू आफै जान सक्नुहुन्छ। लोकसेवाको तयारी गरेर जाँच दिन बसिरहेका मान्छेहरू छन्। ती सबै कुरा सुनेपछि मैले साँच्चै यिनीहरूले हिजोको त्यो उनीहरूको प्रश्न सुनेपछि म वास्तवमा बडा सिरियस पनि भएँ कि कति गम्भीर प्रश्न रहेछ भनेर। त्यसैले हामीले के बिर्सनु हुँदैन भन्दाखेरि यो विधेयकलाई पूर्णता दिइराख्दाखेरि ती हामीलाई घेर्न नआउने लाखौँ युवाहरू यो विधेयक पर्खिरहेका छन् भन्ने कुरालाई बिर्सनु हुँदैन। हामीलाई यहाँ आएर घेराउ गर्ने, हामीलाई हडतालको धम्की दिने, आन्दोलनको धम्की दिनेहरूका दबावमा परेर कानुन बनाउन थाल्छौँ भने राज्य चलाउन सक्दैनौँ, देशलाई चाहिने कानुन दिन सक्दैनौँ। नेता त्यही हो जसले क्यामेरातिर फर्केर होइन, भिडतिर हेरेर होइन, देशतिर फर्केर, बहुसङ्ख्यक जनताको हिततिर फर्केर सोध्छ, बोल्छ र गर्छ। हामीले यो विधेयक बनाउँदा गर्नुपर्ने मुख्य कुरा त्यही नै हो। त्यसैले मैले चाहिँ सम्भव भएसम्म अब गर्दाखेरि पनि हामीले कैयौँ अब सुझावहरू कैयौँहरूलाई मानेर अगाडि बढेका छौँ। सकेसम्म सबैलाई चित्त बुझाउने सन्तुलित विधेयक बनोस् भन्ने हाम्रो कुरा हो। त्यसमा अहिले हाम्रो शुक्लाजीले उठाउनु पनि हामी कोही पनि यो समितिका हामीलाई पटक पटक हेरिराख्नु भएको छ, यो समितिका राज्य व्यवस्था समितिका कोही पनि साथीहरू सिद्धान्त त भेटनरी डाक्टरलाई आठौँ तह दिने भन्ने कुरामा असहमत होइन, तर हाम्रो एमबिबिएसको भन्दा हाम्रो क्रेडिट our बढी छ, हाम्रो केही पढाइ बढी छ, हामीले किन आठौँ तह नपाउने भनेर उहाँहरूको तर्क मान्ने हो भने त्योभन्दा अलिकति क्रेडिट our बढी भएको इन्जिनियरलाई के गर्ने? अनि ल एलएलएम गर्नेहरूले भने बिए पास गर्न अहिले पहिला 2 वर्ष थियो, अहिले 4 वर्ष, झन्डै 5 वर्ष लाग्छ, एलएलएम गर्न 3 वर्षै कति लाग्छ, हाम्रो त 8 वर्ष हुन्छ। हामीले आठौँ तह पाउने कि नपाउने, जसलाई हामीले निजामतीमा चाहिँ सातौँ तहमा भर्ना गरिरहेको छौँ। यी सबै प्रश्नको सामना त हामीले गर्नुपर्ने होला नि। हामीले अहिले भेटनरी डाक्टरलाई जवाफ दिन्छौँ भने हामीले इन्जिनियरलाई पनि जवाफ दिनुपर्ने होला, मेकानिकल इन्जिनियरलाई पनि जवाफ दिनुपर्ने होला, हामीले चाहिँ अनि आर्किटेक्चरहरूको छुट्टै डेलिगेसन आएको थियो उनीहरूलाई जवाफ दिनुपर्ने होला, र एलएलएम गरेर आउने 8 वर्ष पढेर आउनेलाई पनि त जवाफदेही त हामी हुनु पर्ला नि। हाम्रो चाहिँ जवाफदेही तिनीहरूप्रति छैन भनेर हामी भन्न सक्छौँ? सक्दैनौँ। त्यसैले मान्यजीहरू, हामीलाई विभिन्न निकायले, संवैधानिक निकायले सुझाव दिनुभएको छ, आयोगहरूले सुझाव दिनुभएको छ, ती सबै सुझाव हामीले हेरेका छौँ। र मलाई एउटा प्रश्न चाहिँ यो बिचमा एउटा गम्भीर प्रश्न उठेको छ। यो 58लाई 60 बनाउनु भइसकेपछि विभिन्न मन्त्रालयले सुझाव माग्दा लोकसेवा आयोगले हामीलाई मात्र होइन त्यहाँ पनि सुझाव, लिखित सुझाव पठाएको छ। के पठाएको छ भन्दा त्यहाँ एक एक वर्षै पठाएको छ। यहाँ हामीलाई पठाएको अलि अगाडिको सुझाव पनि एक वर्ष नै छ। अब अहिले चाहिँ 6 महिना वर्ष दिन फेरि अर्को चिठी आएको छ। अब बडा प्रश्न उठ्यो, एउटा संवैधानिक आयोगप्रति म जस्तो एउटा निरीह सांसदले प्रश्न उठाउनु पर्ने स्थिति उत्पन्न नहुनु राम्रो हो। तर मैले सोध्नु पर्यो, उहाँहरूले मन्त्रालय र यो समितिमा पहिला चिठी पठाउँदा एक एक वर्ष चाहिँ के छलफलै नगरी कुन अवस्थामा उहाँहरू नर्मल अवस्थामै पठाउनु भएको थियो होला नि यो चिठी? संवैधानिक निकायको काम गरेर यस्तै हुन्छ? यस्तो प्रश्न उठाउँदा मलाई निश्चय पनि रमाइलो लागिरहेको छैन। तर जब यसरी आउँछ भनेपछि कतै मैले त सोच्नुपर्ने भयो, अनुहारहरू हेरेर पो लोकसेवा आयोगले पनि आफ्ना निर्णयहरू बदल्न थाल्यो कि। अब त्यसो भए त सबभन्दा राम्रो तर्क के आएको छ भन्दाखेरि अहिले उहाँले भने जस्तो गरौँ, 2 वर्ष गर्दा 50 अर्ब रुपियाँ जोगिन्छ, एकैचोटि 2 वर्ष गरौँ भन्ने त अर्थ कता आयो त, किन नगर्ने त्यसो भए? त्यसैले विवादमा कतिपय हाम्रा बिचमा विवाद छन्। कुलिङ पिरियडको बारेमा यो साँच्चै हामी अल्पमत र बहुमतमै भइराख्यौँ भने म मेरा मित्र राजेन्द्र राईले राखेका प्रस्तावमा सहमत छु। कुलिङ पिरियडै नराखौँ, नरहे बाँस नबजे बाँसुरी लगा। होइन, हामी सहमति खोज्दैनौँ भने राख्दै नराखौँ, सहमति हुँदैन भने यो विधेयक अल्झेर बस्छ। त्यसैले यहाँ तेरो र मेरो होइन, हामीले यो विधेयक समयमा छिटो दिनुपर्ने पर्नेछ, सहमतिका साथ दिनुपर्नेछ र हाम्रा डिफरेन्सेसहरू छन्, इन्ट्रेस्ट पार्टीहरू फरक फरक छन्, ती पार्टीहरूका इन्ट्रेस्टहरू फरक फरक छन् र हामीले आफ्नो सबै परिस्थिति पनि बुझेको छौँ। यो परिस्थितिमा न्यूनतम कुराहरूमा एउटा साझा सहमतिमा आएर विधेयक छिटो बनोस् भन्ने प्रयत्न गरेको, हामीले उपसमितिमा रहेर त्यही प्रयत्न गरेको छौँ। त्यहाँ पनि केही कुरा मिलेन, अहिले मान्य हितराजज्यूले राख्नुभयो, उहाँको विचारलाई म कदर गर्छु। अब कतिपय कुराहरूमा हामीले अझै पनि साझा सहमति खोज्न बाँकी नै रह्यो र म हाम्रो संयोजकजीलाई पनि धन्यवाद दिन्छु, सभापतिलाई पनि धन्यवाद दिन्छु। हामीले सकेसम्म आफ्ना कतिपय कुराहरू छोडेर हामीले, शुक्लाजी पनि हुनुहुन्छ, उपसमितिका साथी मान्य अशोक राईजी लगायत थुप्रै हुनुहुन्छ, त्यहाँ हामीले आफ्नो अलिकति लिबरल भएर एउटा साझा खोजौँ भनेर ल्याएको छौँ, तर त्यसलाई पूर्णता दिने अधिकार समितिकै हो। र म त्यो दफा 68 को बारेमा भन्न चाहन्छु। यहाँ अहिले हितराजजीले उठाउनुभयो, बडा संवेदनशील बनायो कि मलाई पनि। एउटा हाम्रो न्याय प्रणालीमा, हाम्रो अनुसन्धान प्रणालीमा कमजोरी छ, त्यसैले यो जे विधेयक, यो विधेयक हाम्रोमा छ, यो विधेयक अरू कानुनमा पनि जस्ताको तस्तै छ। यो 68 को विषय, यो फौजदारी अभियोगको विषय, तर अन्य फौजदारी अभियोगभन्दा एउटा सामान्य न्याय नेपालमा कसले पाउन सक्दैन, अनुसन्धानमा को पीडित हुन्छ? हामीले देखेको कुरा के हो भन्दाखेरि सामान्य कर्मचारी जसको सोर्स छैन, फोर्स छैन, पिउन, कार्यालय सहयोगी अथवा सुब्बा, खरदार, बढीमा शाखा अधिकृतसम्म। त्यसैले यो फौजदारी अभियोगमा उसले दोहोरो सजाय पाउने हो कि होइन, पाउनुपर्ने हो कि होइन, यो त अदालतले फैसला गर्ने कुरा हो नि। उसको पेन्सन कुनैमा खोज्नु नपर्ने हुनसक्छ, कुनैमा खोज्नु पर्ने हुनसक्छ। हामीले त प्रश्नै भने हो कि अदालतलाई दिउँ भन्यौँ, तर हामीले हेऱ्यौँ ल जे छ विधेयकमा त्यसो, हामीले त न्याय गर्न नै खोज्यो। हितराजीले हाम्रो स्पिरिट राख्नुभयो कि न्याय गर्न नै हामीले खोजेको हो। त्यसैले खैर अझै पनि हामी केही केही विषयमा छलफल गर्नुपर्ने आवश्यकता देखियो। हाम्रो बिचमा अहिले अलिकति केही परिमार्जन गरेर उपसमितिको प्रतिवेदन पनि आएको छ, यसलाई अध्ययन गरौँ र यो अध्ययन गर्दाखेरि सकेसम्म छिटो यो विधेयकलाई परिमार्जन गरेर सहमतिमा पुग्ने प्रयत्न गरौँ। म फेरि एकपल्ट हाम्रो संयोजक सभापतिजी सबै समितिका साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
यो महत्त्वपूर्ण विधेयकको सन्दर्भमा अब अलिकति अहिले बोल्नै पर्ला कि जस्तो लाग्यो र बोल्दाखेरि मान्य गगनजीले घडी हेरेको 2 मिनटमा कुरा सकाउनु भयो। अमेरिकाको राष्ट्रपतिले संसार हल्लाउने गरेर 3 मिनटमा कुरा राख्छ। मैले त झन् कुरै नराखिकन सुनिरहेको, सबै सुनिरहेको छु।
सबै हल्लिए।
त्यसकारण
नबोलेर हल्लाइदिन्छन्।
म माइकको अगाडि उभिरहेको छु, कहिलेकाहीँ यो कृष्ण गोपाल भन्ने मान्छे चाहिँ माइक अगाडि उभिएको बिर्सेर यस्तो कराउँछ। त्यो माइक भनेको त सानो स्वरलाई ठुलो गर्नलाई दिएको प्रविधि हो नि। त्यसो हुँदा हुँदै चर्कै हुन्छ क्या कहिलेकाहीँ। अहिले चाहिँ यहाँ सबै सुनिरहँदाखेरि सबै मान्यज्यूहरूको कुराहरू पनि सुनियो, तर यो विधेयक आफैमा महत्त्वपूर्ण छ। छलफल भइरहँदाखेरि बाहिर पनि यसको अनेक खालको क्रिया प्रतिक्रियाहरू छन्। यसलाई हामीले सकारात्मक ढङ्गले लियौँ र सकारात्मक ढङ्गले निर्णयमा जाने कुरामा सबैले विवेक पुर्याउँ। यसो गर्दाखेरि राम्रो हुन्छ कि भन्ने मलाई लागेको छ। अब यो विधेयक ढिला पनि भइसक्यो। एक थरी शक्ति हामी गम्भीर बनाउँ। सभापतिज्यू, मलाई लाजले शिर झुक्या छ, त्यहाँ पनि मैले धेरै बोलिरहेको छैन। तपाईँहरूले हेक्का राख्नुभयो होला, पार्लियामेन्टमा पनि यो कृष्ण गोपालले धेरै बोल्दैन, बोलिरहेको छैन। हेर्दा हेर्दै शिक्षकहरू सडकमा आए, बिस्तारी बिस्तारी अनकन्ट्रोल हुँदैछ। सबै जिम्मेवार हुनु बाहेक अर्को विवेक, अर्को विकल्प छैन। जिम्मेवार ठाउँबाट गैर जिम्मेवार अभिव्यक्ति हुन थाल्यो भने मर्ता क्या नै करता, सबैले आफ्नो आफ्नो सम्मान खोज्छ, कसैले अपमान सहँदैन। कसैले आफूलाई अपमान गरेको महसुस गर्यो भने, अपमानित भएको पीडाको अभिव्यक्ति सडकमा ओर्ल्यो भने हामी कन्ट्रोल गर्न सक्दैनौँ। त्यसैले शिक्षक आन्दोलनलाई हामी कसरी लिइरहेका छौँ, म यहाँ अहिले के पनि भन्दैन, यो अहिले यो ठाउँ पनि होइन, तर म गम्भीर छु एउटा जिम्मेवार नागरिक, त्यो पनि राजधानीको जनताको प्रतिनिधिको हैसियतले। यसमा मैले माइन्युटली हेरिरहँदा म सिरियस छु, यति मात्रै हो। त्यसैले अहिले हामी यो जुन विधेयकमा छौँ त्यसले त भनिसक्यो त, 72 घन्टाभित्र बी केयरफुल, अलि गम्भीर बनाऊ, कुनै अनहिचकिचाहट, भोकल्ली र फ्रिली, प्रभावकारी र सशक्त ढङ्गले भन्दैछ विदिन 72 our भएन भने तपाईँहरूले हामीलाई रोक्न सक्दैन भनिरहनु भएको छ। त्यसैले कुनै पनि परिणाम आकस्मिक हुँदैन सभापतिज्यू, त्यसै हाम्रो कपाल फुल्या छैन। कोही मान्छे एसएलसीमा फेल, एससी एक्जाममा फेल वा पास हुँदा that's result, त्यो त परिणाम हो। त्यसको नर्सरीदेखि 1 to 10 र एससीसम्मको सबै हेर्नुपर्छ। धारिलो, प्रभावशाली, सशक्त बन्चरो लिएर रुख काट्न गयौँ जङ्गलमा। त्यो रुखलाई धेरै पटक बन्चरोले हान्यौँ, रुख ढल्दैन। तर नठाकिकन हान्दै जाँदा सभापतिज्यू 100 पटक हान्दा रुख गर्ल्याम गुर्लुम ढल्यो। त्यो 100 पटक हान्दाखेरि ढल्या होइन सभापतिज्यू, त्यहाँनिर मूल्याङ्कन गऱ्यो भने गल्ती हुन्छ। त्यो पहिलो हानेको कुरालाई हामीले गणना गर्नुपर्छ। फर्स्ट प्रहार, पहिलो धक्का, त्यो पहिलोबाट हान्दै हान्दै 99बाट 100 पटक जाँदाखेरि त त्यो रिजल्ट हो, रुख ढल्यो त। त्यसैले यो विधेयक सिङ्गो राष्ट्र सेवक देशको एउटा स्थायी सरकार, हामी त आउँछौँ जान्छौँ, हाम्रो आयु त 5 इयर्स, त्यसमा पनि मध्यावधि भएन भने,
के भयो कृष्ण गोपाल श्रेष्ठज्यू फेरि
त्यसमा पनि हामीले नै राजीनामा दिएन भने, यताउता केही भएन भने हाम्रो त आयु कुलिङ पिरियड 5 वर्ष छँदैछ नि, हाम्रो पनि त कुलिङ पिरियड छ नि, 5 वर्ष वेट पर्ख भनेको छ नि। त्यसैले म फेरि पनि समय लामो लिन चाहन्न। यो विधेयक आउँदा यसमा धेरै सुझावहरू आयो, धेरै संशोधन आयो नि। संशोधनकर्ता मान्यज्यूहरूसँग पनि धेरै कुरा सुने। हामीले यसलाई धेरै छलफल गरे, मान्य सभापतिजीको कुशल नेतृत्वमा धेरै छलफल गरेर अन्तिममा बिलेन्द्र बडु मान्यज्यूको नेतृत्वमा उपसमिति बनाएर सबै पार्टीका दिग्गज यो समितिमा रहेका सम्मानित नेता सांसद कमरेडहरूको साथीहरूको उपस्थितिमा बिलेन्द्र बडुजीको संयोजकत्वमा धेरै राम्रो कोसिस गर्यो नि। यसलाई हामीले जति धन्यवाद दिए पनि पुग्दैन। हामी यो समितिले ठुलो सहयोग भयो, हामीले सहयोग पायौँ। यसले 10 जनाको उपसमिति ठिक गर्नुभयो कि ठिक गर्नु भएन त्यो तपाईँहरूको मतलब चाहिँ उपसमितिको कुरा हो। बाहिर बजारमा त आयो 10 जनाको उपसमितिमा 5 जनाको फरक मत, माइन्ड नगरिदिनु होला, दुःख लाग्छ मलाई, यो राम्रो होइन। कति कुरा सेक्रेसी भनेको चिज पत्रकारले लखेटेर मात्रै सेक्रेसी हुने होइन। गोपनीयता र सुरक्षाको लागि मिडियालाई अपमान गरेर, मिडियालाई ढकेलेर, मिडियालाई पर राखेर छलफल गरेर मात्रै सेक्रेसी हुने होइन। सेक्रेसी ढङ्गले चल्ने त तरिका र विधि होला नि। हामीले पनि, म बहुदल आएदेखिको पार्लियामेन्ट्री अनुभवमा बसेर आएको मान्छे हुँ, सुनिराख्नु होला। यो देशको कुनै पनि पार्टीको मान्य सदस्यमध्ये सबभन्दा बढी चुनाव लड्ने मान्छे मै हुँ। कुनै चुनाव छोडेको छैन मैले,
48
कुनै चुनाव छोडेको छैन। हुँदा हुँदा काठमाडौँको 2मा पनि भ्याएँ। त्यसैले म सबभन्दा बढी चुनाव लड्ने मान्छे र दमननाथ ढुङ्गानादेखि अहिले मान्य देवराज घिमिरेसम्म हेरिरहेको छु। सभामुखहरूको पनि सबैलाई मैले अनुभव लिएर हेरिरहेको छु। दमननाथ ढुङ्गानादेखि देवराज घिमिरेसम्म हेरिरहेको छु। त्यतातिर पनि जान चाहन्न, फेरि पनि लामो बोल्न मिलेन। यत्रो समयसम्म नबोलेपछि अलिकति प्लस त होला, प्लस गर्ने क्रममा फेरि गगनजीकै नाम लिए पहिला, छोटोमा पनि कति सशक्त ढङ्गले कुरा राख्नुभयो भनेर। त्यसैले यसमा आएका कुरा टेकको विषय नगर्नुहोस्, प्रतिष्ठाको विषय नगर्नुहोस्। समस्या क्रिएट मात्रै गर्ने होइन, समाधान गर्ने बिन्दुतिर सोच्नुहोस्। हामीहरू समस्या होइन, हामी सबै समाधान हौँ भन्ने सोचका साथ अगाडि बढौँ, त्यसपछि समाधान निस्किन्छ। कहाँबाट समस्या क्रिएट गर्न सकिन्छ? समस्या खोज्ने, त्यही पालबाट छिरेर समस्यालाई अल्झाइदिने, यस्तो खालको कमी कमजोरी हामी कहीँबाट कहीँ कतैबाट मैबाट पनि भएको छ भने सभापतिज्यू म क्षमा माग्छु। त्यसैले फेरि पनि भन्छु, यो उपसमितिलाई अत्यन्तै धन्यवाद दिनुपर्छ। Right or wrong, right or wrong, यसले एउटा प्रतिवेदन त बुझायो नि त। यसले धेरै सहिलो भयो। केही केही 8वटा बुँदामा केही केही मिलाउनु पर्ने कुराहरू आएको छ, मेरो पनि धेरै कुराहरू छन् नि। पार्टी सिस्टममा म एउटा पार्टीको प्रतिनिधि हुँ नि, जब मेरो पार्टीले संस्थागत रूपमा कुरालाई राखिसकेपछि त्यसलाई फेरि मैले फेरि आफ्नो शैलीमा, कुरा त उही हो, शैली फरक हुन्छ। 2 + 2 = 4, मलाई त्यो निर्देशन आयो, मैले 3 + 1 = 4 भने।
0 + 1 = पनि 4 भन्न मिल्छ, शैली फरक हुन्छ, एन्सर is the same, कुरा त त्यही हो नि। त्यस्तो कुरामा ठिकै हो, तर व्यक्तिगत रूपमा भन्दा पनि हामी पार्टी सिस्टमबाट यहाँ अहिले प्रतिनिधित्व गरिरहेका छौँ। ठुला साना, सानाप्रतिको अपमान होइन, ठुलाप्रतिको घमण्ड पनि होइन। ठुलाले पनि अहङ्कार नगरौँ, सानाहरूले पनि निराश नहुनुहोस्। ठुलाले सानालाई पनि बराबरी र समानताको व्यवहारमा अगाडि बढौँ न। त्यसैले अहिले कुलिङ पिरियडको भन्ने तपाईँहरू कति छलफल गरिरहनु भएको सुनिरहेको छु, मैले कहिले बैठक छोडेको छैन। प्रस्तावित विधेयकमा त कुलिङ पिरियड त छैन, राख्नुभयो, छलफल गरेछ। आज पनि 2 वर्ष कि 1 वर्ष हुँदा हुँदा राजेन्द्र राईजीले हटाइदिउँ भने पनि एउटा प्रस्तावै त हो नि। हटाइदिउँ भने उहाँ मान्यजीको प्रस्ताव हो नि, ल त नसुन्ने भन्ने कुरा हुन्छ। त्यसैले यत्रो ठुलो संशोधन सहितको मान्यजीहरूले दिएकोमा हामीले व्यापक छलफल गरेर उपसमिति बनाएर यसरी ल्याइसक्दाखेरि अब फेरि पनि आज पनि हामी सभापतिजीको कुशल नेतृत्वमा हामी व्यापक छलफल गरिरहेकै छौँ। आज पनि अनलाइनले त दिइसक्यो त सभापतिज्यू, आज राज्य व्यवस्था समितिबाट कर्मचारी विधेयक पास गर्छ, ठिकै हो। हामीले पास गर्यौँ भने पारित हुन्छ, आजलाई अलिकति यताउता भयो भने फेल हुने होइन नि। It takes time, अलिकति समय लिन सक्छ। त्यो समाचारप्रति सम्मान व्यक्त गर्न चाहन्छु। समाचारको स्पिरिटलाई समाउनुहोस् न सभापतिज्यू, समाचारलाई नेगेटिभ नलिनुहोस्। यो राज्य व्यवस्थाको कहाँबाट यस्तो कुरा लिक हुन्छ भने तपाईँले टाउको नदुखाउनुहोस्। त्यो समाजलाई त्यो न्युजलाई पोजिटिभली लिने हो भने तपाईँले आदेश दियो कि यसलाई छिटो पारित गर भने हो नि त। त्यसैले सभापतिज्यू, धेरै कुरा मेरो दलको तर्फबाट पूर्ववक्ता मान्य सदस्यज्यूहरूबाट राखिसकेको कुरामा मैले असहमति जनाइरहेको छैन। व्यक्तिगत रूपमा मेरा आफ्ना कुराहरू छन्, त्यो पनि राख्दिनँ। यहाँबाट सहमतिको आधारमा हामीले टुङ्गो गर्न सक्नु हाम्रो क्षमताको कुरा हो। राज्य व्यवस्था समिति भनेको सामान्य समिति होइन, हाम्रो इज्जत र प्रतिष्ठाको कुरा हो। त्यसैले अहिले यहाँ हामी यसो सल्लाह गर्दाखेरि वाट अगाडि बढ्यो अनि बुद्धि फुल्यो, यसलाई हिँड्नेका पछि ज्ञान, हट्टै अगाडि बढ्ने। अनि फेरि ए मैले त अहिले भर्खर पो थाहा पाएँ, हिँड्नेका आगे बढौ आगे, अहिले पछि ज्ञान। बेलैमा बुद्धि पुर्याइनस् पुड्के, तालुमा हात हालेर के गर्छस्? गम्भीरतापूर्वक लिनुहोस् है। बेलैमा बुद्धि पुर्याइनस् पुड्के, कोही पुर्केलाई अपमान गर्नु खोज्यो भने फेरि अपाङ्गहरू रिसाउलान्। अब तालुमा हात हालेर के गर्छस्? परिस्थिति क्रस गर्यो भने सभापतिज्यू, हामीले यो चरिरहेको डुङ्गा कुन ठाउँबाट प्वाल परेर यो डुङ्गा डुब्छ, यो डुङ्गा डुब्दा त्यसको क्याप्टेन मात्रै डुब्ने होइन, त्यसको पाइलट मात्रै डुब्ने होइन, हामी सबै डुब्छौँ। त्यसकारण डुङ्गा सेभ गर्नेतिर हाम्रो हेक्का छ कि छैन? अनि माझीहरू, आज पनि सरसल्लाह सुनिरहेको छु म, माझीहरू खोलाको डिलमा बसेर सल्लाह गर्छन् रे, जाल हान्ने कि बम पड्काउने कि ड्वाल ठुनु भन्छ एउटा माझीले, अर्कोले होइन ड्याममै बम पड्काइदिने, माछाहरूको कानको जाली फुट्छ अनि टक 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 टाउको माथि ल्याउँछ, च्याप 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 समाउने, कति राम्रो तर्क। अर्कोले भन्छ होइन होइन द्वालले ठुन्यौँ, एउटा त फुट्किन पाउँदैन, सबै हाम्रो नियन्त्रणमा आउँछ ड्वाल ठुनु।
अर्कोले भन्छ 20 छरौँ। सारमा के त? सारमा के भन्दाखेरि माछा लिउँ, माछा लिने भने हो नि। त्यो सबै कुरा बेठिक हो, सबै कुरा ठिक हो नि। तर यस्तै सल्लाह गर्दा गर्दै आयो पानीको छाल, के माछा सबै माझीहरू नै बगाए। त्यसैले हतारमा निर्णय लिएर फुर्सदमा पछुताउनु पनि नपरोस्। बुझ्नुभयो नि? टाउको हल्लाउनु भयो,
मान्यज्यू, बसुन्जेल टाउको हल्लाउनु भएको थियो, त्यही भएर
बुझ्नुभयो नि? त्यसैले हिजो आएको कुरा गम्भीर छ कि छैन? कर्मचारीहरू, राष्ट्र सेवक यहाँ सचिवज्यू हुनुहुन्छ, सबै कर्मचारी साथीहरूका पनि प्रमुख यहाँ हुनुहुन्छ। हिजो पुरा आयो त सरकारले शिक्षकहरूलाई हटाएर कर्मचारी खटाएर एसी 12 क्लासको त एक्जामको व्यवस्थापन गर्यो भने हामी आपत्ति जनाउँछौँ, हामी संलग्न, हामी साथ दिँदैनौँ। त्यसैले यो शिक्षक आन्दोलन सडकमा उत्रेकोबाट मुख्य सचिवज्यू त हुनुहुन्न, मुख्य सचिवज्यू मार्फत संसदका कर्मचारी साथीहरू पनि हुनुहुन्छ, नातिनुहोस् है। शिक्षक आन्दोलनबाट प्रभावित भएर तरिका त यही रहेछ भनेर पिने वालों को पीने का बहाना चाहिए। एउटा तरिका मिलाएर कसरी सडकमा जाने हेर्नुहोस्, गम्भीर हुनुहोस्। कर्मचारी साथीहरूले सडकमा जाने वे आउट खोजिरहेको छ। त्यसैले को को जिम्मेवार हुनुपर्ने हो? हामी जिम्मेवार बनाऔँ यो विधेयकलाई। मैले आज भनेका उखान टुक्काहरू, उखान टुक्का चारवटा, त्यसलाई गम्भीरतापूर्वक लिनुहोस्। यसलाई जसले जे भन, मैले मेरो पार्टीका नेताहरूको कुरा सुनेको छु, मैले प्रमुख सत्ताको सरकारको लार्जेस्ट पार्टीका नेताहरूको पनि कुरा सुनेको छु, व्यक्तिगत रूपमा पनि कुरा बुझेको छु, तर मैले यहाँ बोले भनेको छैन। जिम्मेवार अहिले यहाँ हामीले केही गरिहाल्दाखेरि भन्दा पनि यसलाई मेरो कुनै अन्यथा होइन, हामीसँग बुद्धि नभए होइन, जनताले त्यसै हामीलाई चाहिँ भोट दिएर चुनावमा जिताइरहेको छैन। त्यसमा पनि गर्वका साथ भन्छौँ, सिङ्गो काठमाडौँमा म एक्लै मेरो पार्टीको तर्फबाट, मेरो पार्टी नेकपा एमालेको तर्फबाट सिङ्गो काठमाडौँ राजधानीबाट, ए माइक छ अगाडि, सरी, म एक्लै जितेको छु। मलाई चाहिँ यो बोल्नै नजाने बुङ्गे भएर पठाएको होइन, बोल्न त बोलौँला, बोल्नेको अर्थ र महत्त्व हुनुपर्छ। त्यसैले आज यहाँ धेरै मानिसहरूले धेरै तर्क वितर्क गरिरहेको छ। यी सबै कुरामा केन्द्रित बनेर अब यसबारेमा छिट्टै हामीले चाहिँ नि सकारात्मक सन्देश सहितको यसलाई आजको चाहिँ नि अनलाइनको समाचार ठिक छ, कसैले लाग्ने यसैले दियो क्या हो, समाचार ठिक छ अनि के गर्ने त? स्पिरिटलाई समर्थन गर्दै आजबाट अर्को दिन नकटाउँदै 12 गते अगावै यसको बारेमा फैसला गरेर सबै राष्ट्र सेवक कर्मचारीहरूलाई सम्मान हुने गरेर नासुले पनि आँसु झर्न नपर्ने गरी यति भन्ने पुग्छ होला नि। सबैलाई चाहिँ नि सबैले 100% पाउँदैन यो कुरा पनि बुझ्ने, सबै विन विनको पोजिसनमा अब यो यसलाई विलम्ब नगरी यत्रो ठुलो राज्य व्यवस्थाले मेहनत गरेर मान्य सभापतिजीको कुशल नेतृत्वमा आज यो ठाउँसम्म आइसक्यौँ। अब यसलाई आँट गरेर एकचोटि निष्कर्षमा लिएर नजाने हो भने के यो बाइबल हो, के यो कुरान हो, के यो गीता हो, के यो ढुङ्गामा कोरेको अक्षर हो, के यो अपरिवर्तन छ?
हामीले हाम्रा लागि लेखेको आवश्यकता अनुसार यो परिवर्तन हुन्छ। यसले छिटो दिउँ, फेरि करेक्सन गर्नु मन लाग्यो भने अघि आयो एउटा कुरा, मान्य सभापति रामहरिजीको नेतृत्वमा यो विधेयक 15-20 वर्षसम्म चल्यो भनेर, ठिकै छ, 15-20 वर्षसम्म चलेर गएछ भने जाओस्, होइन भने फेरि पनि कमी कमजोरी भएछ भने हामीले लेखेको हामीले नै तयार गरेको हो, यसको नैतिक जिम्मा लिउँला। तर यसलाई तुलनात्मक रूपमा यो राम्रो छ, अब यसलाई चाहिँ नमिलेको पछि मिलाउँला। कर्मचारीहरू पनि हाम्रै बाउ आमा बाजे हाम्रै परिवार हो, शिक्षकहरू पनि हाम्रै परिवार हो, देश बिग्रे कोही बच्नेवाला छैन, सबैले देश भनेर सोचौँ। राज्य व्यवस्था समितिको यो बैठकमा सम्मानित नेताहरू हुनुहुन्छ, सबै पार्टीका सम्मानित नेताहरू हुनुहुन्छ, जिम्मेवारपूर्वक यो विधेयकलाई अगाडि बढाउँ, यही नै सबैको लागि कल्याण हुन्छ। सबैको जय होस्, धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय कृष्ण गोपाल श्रेष्ठज्यू।
भोलि 11 गते एक दिन बाँकी छ। मैले भने सुरुमै यसलाई सकारात्मक रूपमा सोचौँ र सकारात्मक रूपमा निर्णयमा जाउँ। Think positive, do positive. मैले यही भनेको हो नि। म भन्छु परिस्थितिको जटिलतालाई हेर्दाखेरि सबै सुझाव उपसमितिको संयोजक वीरेन्द्र बरुजीप्रति अत्यन्तै सम्मान व्यक्त गर्दै अहिले पनि जति व्याख्या गर्नु भएको छ त्यसलाई पनि सम्मान गरेर मिलेको कुरा सबै मिलिसक्यो। नमिलेका केही कुरामा आज निर्णय गरौँ, आजै निर्णय गरौँ। के गरौँ भने अब बाँकी केही असहमति भएका कुराहरूको बारेमा सबै राजनीतिक दलका चाहिँ शीर्ष नेताहरूको तहमा बसेर आज बेलुका टुङ्गो गर्ने गरी यो विधेयकलाई आजको मितिबाट चाहिँ पारित गर्ने निर्णय गरियो। राम्रो सन्देश जान्छ है सभापतिज्यू, भोलि 11 गते। त्यसकारण यसलाई एउटा चाहिँ नि एकचोटि सम्मानित शीर्ष नेताहरूको तहमा, मैले अघि पनि भने एकदम सकारात्मक देख्छु म। यो समितिमा प्रमुख प्रतिपक्षी दलका नेता पूर्व प्रधानमन्त्री आदरणीय नेता पुष्पकमल दाहालज्यू पनि हुनुहुन्छ। मैले आज सुनेको थिएँ, आज उहाँ यहाँ आउनुहुन्छ, उहाँले बोल्नुहुन्छ र उहाँसँग पनि अलिकति म मिलाएरै कुरा गरौँ भन्ने लागेको हो। उहाँसँग चाहिँ मैले भेटेर कुरा गर्न पाएको छैन, यथार्थ कुरा भन्नु पर्यो। नेपाली कङ्ग्रेस लगायत एमाले आफ्नै पार्टी लगायत अन्य राजनीतिक दलसँग पनि कुरा गर्दा सबै पोजिटिभ छ। सभापतिज्यू, तपाईँको क्षमतामा क्वेसन उठ्छ, यो राज्य व्यवस्था सिङ्गो टिमलाई क्वेसन उठ्छ। आज हामीले चाहिँ नि यसको चाहिँ निर्णयार्थ यसको चाहिँ आवश्यक सबैलाई चाहिँ समेटेर आएका सुझावलाई चाहिँ नि यसरी चाहिँ नि शीर्ष तहको नेताहरूको बिचमा बसेर टुङ्ग्याउने गरी आजका मितिदेखि यसलाई निर्णय टुङ्गो गर्यो भनेर जान सकिन्छ। बढीमा भोलिसम्ममा टुङ्ग्याउनु भएन भने त्यसपछि हुने परिणामको जिम्मा चाहिँ मैले आज यो बोलेको कुरालाई गम्भीरतापूर्वक लिइदिनु सभापतिज्यू। यो शीर्ष तहको नेताहरूको बिचमा कुन एक सेकेन्ड पनि फुर्सद नलिकन कहाँ कसरी कुद्नुपर्ने कुदेर टुङ्गो गराउनुहोस्, आज निर्णय गरौँ।
संशोधन प्रस्ताव थिए। संसदमा भएका 143।